राम्रै बसिराखेको थियो चारजना होइन, बुवा भाइ बहिनी, अब उनीहरू तिन चारजना बसिराखेको थियो।
हजुर।
अब राम्रै काम गरेर खाइराखेको थियो होइन।
हजुर।
पहिला चाहिँ अब पहिला पनि आफन्तहरूकोमा गएर बस्ने आउने गर्थ्यो नि त।
अँ।
अनि त्यही भएर चाहिँ म ढुक्कै हुन्थेँ, अब बसेको होला भनेर चाहिँ त्यसरी अब म मेरो मनमा त्यसरी सोचिराखेको थिएँ।
अँ।
अब कानै बन्दै नसुन्ने नै हो, लाटी पुरा भनौँ न होइन, बोल्नु नसक्ने।
हजुर। अँ।
अब ऊ बस्ने ठाउँतिर ऊ बसेको मान्छेहरूसँग मैले कन्ट्याक्ट गर्दा अनि आएकै छैन भनेर भन्नुभएको छ होइन।
अँ।
अब शङ्का गर्ने कुराहरूमा पनि छ छनुको लागि उहाँहरूको नाम नबताउँ होइन।
अँ।
यो भिडियो मार्फतबाट चाहिँ उहाँहरूले चाहिँ हामीकोमा सुरक्षा साथ छ भनेर खबर गर्नुभयो भने झन् राम्रो होइन।
दर्शक महानुभावहरू, पछिल्लो समय समाजमा निकै डरलाग्दो घटनाहरू घट्दै गरेको यथार्थ छ। यसै बिचमा आज चाहिँ एकजना दिदी हामी कहाँ हुनुहुन्छ। हामीले उहाँले हामीलाई खबर गर्नुभएर उहाँको चाहिँ बहिनी गाउँदेखि बेपत्ता हुनुभएको भन्ने जानकारी पाएर हामी उहाँसम्म आइपुगेका छौँ। दिदी नमस्कार छ तपाईँलाई।
नमस्ते हजुरहरूलाई सबैजनालाई।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो मन्सु थुलुङ राई,
मन्सु थुलुङ राई। ठेगाना घरको?
ठेगाना सोलुखुम्बु अमरास।
ए हजुर। हजुरको बहिनी चाहिँ 2 वर्षदेखि गायब हुनुभएको छ भन्ने हामीलाई अनौपचारिक जानकारी दिनुभएको थियो। खासमा भएको के थियो?
भएको त अब ऊ अब राम्रै बसिराखेको थियो चारजना होइन, बुवा भाइ बहिनी, अब उनीहरू तिन चारजना बसिराखेको थियो।
हजुर।
अब राम्रै काम गरेर खाइराखेको थियो होइन।
हजुर।
अब के भएर हिँड्यो भनेर त्यो थाहा नै छैन भनौँ न होइन।
ए अँ
अनि त्यसरी ऊ निस्केर हिँड्यो। अनि कहाँ अब पहिला चाहिँ अब पहिला पनि आफन्तहरूकोमा गएर बस्ने आउने गर्थ्यो नि त।
अँ
अनि त्यही भएर चाहिँ म ढुक्कै हुन्थेँ, अब बसेको होला भनेर चाहिँ त्यसरी अब म मेरो मनमा त्यसरी सोचिराखेको थिएँ।
अँ
अब अस्तिबाट चाहिँ धेरै मलाई चिन्ताहरू लागेर हजुरहरूको अगाडि आएको म होइन।
अँ।
अनि अब सबैलाई अब दुःख त लाग्छ नि त आफ्नो बहिनी हराउँदाखेरि होइन।
हजुर।
अब बहिनीको नाम चाहिँ रेणु राई।
बहिनीको शुभ नाम चाहिँ? रेणु राई, रेणु थुलुङ।
रेणु, हजुर।
हजुर। अनि कति वर्षको हुनुहुन्थ्यो उहाँ?
अनि ऊ 21 वर्षको होला, 20-21 वर्षको।
21 वर्षको।
हजुर।
अनि अलिकति थोरै बोल्न सक्नुहुन्न थियो भन्ने पनि जानकारी गराउनु भएको थियो।
उहाँ बोल्नु सक्दैन होइन, हामी जस्तो बोल्दै बोल्दैन, ऊ हातको इसाराले बोलाउनु पर्छ।
हजुर।
उसलाई बोलाउनु पऱ्यो भने उसकै छेउमा गएर कोट्याएर बोलाउनु पर्छ उसलाई चाहिँ होइन। अनि अब कान सुन्नु भएको भए त अब बोली आइहाल्थ्यो होइन।
भनेपछि कान पनि सुन्नुहुन्न थियो भने। अँ अँ अँ।
अब कानै बन्दै नसुन्ने नै हो, लाटी पुरा भनौँ न होइन, बोल्नु नसक्ने।
हजुर। अँ
अब ऊ बस्ने ठाउँतिर ऊ बसेको मान्छेहरूसँग मैले कन्ट्याक्ट गर्दा अनि आएकै छैन भनेर भन्नुभएको छ होइन।
अँ। पहिला बस्नुभएको ठाउँ?
पहिला बसेको ठाउँहरूदेखि सबैमा मैले त्यो काकु एरिया अनि सलेरी होइन सबै उ गर्दाखेरि चाहिँ अब सोधखोज गर्दा बुझ्दा चाहिँ अब छैन आएको भन्नुहुन्छ उहाँहरूले चाहिँ।
अँ अँ अँ।
हजुर।
पहिला चाहिँ जानुहुन्थ्यो, बस्नुहुन्थ्यो?
पहिला अब त्यही काकु डाँडा गाउँ यस्तै अनि कोपु ओदुमा बस्नुहुन्थ्यो आफ्नो आफन्तकोमै। ऊ अन्त बस्दैन थियो, आफ्नो आफन्तकोमा अब ठुलो मम्मीकोतिर अनि त्यो भाउजूहरूकोतिर बस्नुहुन्थ्यो, बस्थ्यो, फुपूहरूकोतिर बस्थ्यो भनौँ न।
हजुर हजुर। कति दिन जस्तो बसेर घर आउनुहुन्थ्यो के?
अब कहिले एक महिना बस्थ्यो, अब कहिले 15 दिन, कहिले एक हप्तामा घर फर्केर आउँथेछ।
अँ अँ
अब मैले अस्ति मङ्सिरमा घर माइती जाँदाखेरि चाहिँ मैले बुझ्दाखेरि चाहिँ ऊ अब धेरै भयो आउँदैन भनेर अब काका काकीले बुवाले पनि अनि रुनुहुन्थ्यो, बुवाले पनि यसरी कुरा गर्नुहुन्थ्यो कि। अनि त्यही भएर चाहिँ अब मेरो बुवाको नागरिकता बनाउने क्रममा पनि मैले सलेरीतिर बुझ्दाखेरि छैन आएको अहिले बहिनी भन्नुभएको छ भनौँ न त्यसरी।
अँ। पहिला जुन अहिले 2 वर्ष भइसक्यो भन्नुभयो, जुन पहिल्यै खोजी नगर्नु भएको चाहिँ कारण के? आफन्तकोमा त्यसरी नै बसेर आउने, त्यही भएर आफन्तकोमै छ कि भन्ने हिसाबले खोजी नगर्नु भएको अनि अहिले गर्नुभएको कि खासमा के भयो?
ए त्यही हो, आफ्नो आफन्तकोमै बसेको होला भनेर मलाई ढुक्क लाग्थ्यो नि त।
अँ। हजुर।
अनि पछि मैले सबैको फोन नम्बर लिएर अब सोद्धाखेरि अब ऊ सोझो हुनु भएको कारणले चाहिँ अब उनीहरूकोमा उनी बसेको छैन भनेर पनि हो भनेको हो कि भनेर पनि मैले अरू बरू पनि मैले खोज्दा बुझ्दा चाहिँ छैन नै भन्छ, म हामीलाई पनि भन्नुहुन्छ अरूलाई सोद्धा पनि होइन।
अँ अँ
बहिनी हराएको कति वर्ष भयो?
बहिनी हराएको चाहिँ अब 2 वर्ष जति भएछ भनौँ न।
यत्रो दुई दुई वर्षसम्म चाहिँ किन नखोज्नु भएको?
अब त्यही त, अब के भन्छ अरे आफ्नो आफन्तकोमा बसेको होला भनेर चाहिँ मलाई त्यस्तो लाग्थ्यो नि त। अब पहिला पनि बसेको, अब बसेको होला नै अब राम्रै भनेर चाहिँ अब गर्दा चाहिँ अहिले अब अस्ति मङ्सिरबाट चाहिँ निकै खोजी गर्दा चाहिँ अब सबै आफ्ना नरजातकोमा खोजी गर्दा चाहिँ अनि नभेटाइसकेपछि चाहिँ अनि मलाई धेरै पिर लाग्नु थाल्यो क्या।
हजुर।
अब उसको गार्जेन भनेकै मै हो होइन। अब बुवाको त के कुरा गरौँ होइन, अब बुवाहरू त्यस्तै हुनुहुन्छ, अब भाइहरू पनि सोझै हुनुहुन्छ छ नि त, त्यही भएर चाहिँ अनि मलाई अहिले धेरै पिर लागेर चाहिँ।
अँ अँ अँ। भाइहरू भन्नुभयो, कतिजना हुनुहुन्छ भाइ?
भाइ चाहिँ दुईवटा भाइ हो, हामी चार बहिनी हो।
हजुर।
अनि हामी दुई बहिनी जेठी, म जेठी भइगयो।
अँ।
अनि माइली र म चाहिँ अलिक प्रष्टै बोल्छौँ।
हजुर।
अनि कान्छाले पनि बोल्नु त बोल्छ, यो एउटा कान सुन्दैन कान्छा भाइले चाहिँ।
ए कान्छा पनि, हजुर।
अनि भाइ
भाइहरू त्यो हराउने बहिनीभन्दा दाइ हुनुहुन्छ कि अथवा भाइ हुनुहुन्छ?
दाइ नै हो उसको सबभन्दा कान्छी चाहिँ।
ए सबै कान्छी चाहिँ, सबैभन्दा कान्छी चाहिँ बहिनी तपाईँको?
अनि भाइहरूले पनि अब उनीहरूको बुद्धि अनुसार अब खोजेछ, आफ्नो आफन्तकोमा जाँदा भेटाइनछ भनौँ न, त्यो भएछ होइन।
अँ अँ अँ
त्यसरी खोज्दाखेरि बुझ्दाखेरि अब कोहीले भन्छ ऊ अर्कोतिर बसेको छ भनेर पनि जेठा भाइ खोज्नु पनि गएछ। अब जेठा भाइ पनि हामी जस्तो प्रष्ट बोल्दैन, हाम्रो थुलुङ भाषाबाट चाहिँ अब बोलाउँदा सुन्छ उसले चाहिँ, जेठाले चाहिँ होइन।
अँ अँ
अब हामी जस्तो बाठा टाठा छैन भनौँ न, बोल्नु सक्दैन। अनि त्यही भएर चाहिँ अब भाइले पनि उसले दिमागले भ्याएको जति हेरेछ डुलेछ अनि भेटाइरहेछ क्या भाइले पनि।
अँ
यो कुरा चाहिँ हिजो भन्नु बिर्सेछु मैले होइन।
अँ।
अनि त्यही भएर चाहिँ अब उनीहरूले त गाउँमै खोज्ने हो होइन।
हजुर हजुर।
मेरो इच्छा चाहिँ के छ भने अब ऊ बाहिर त गएको छैन होला जस्तो लाग्छ, सोलु छोडेर चाहिँ बाहिर चाहिँ गएको छैन कि जस्तो लाग्छ होइन।
अँ
अब शङ्का गर्ने कुराहरूमा पनि छ छनुको लागि उहाँहरूको नाम नबताउँ होइन।
अँ
अब यो भिडियो मार्फतबाट चाहिँ उहाँहरूले चाहिँ हामीकोमा सुरक्षा साथ छ भनेर खबर गर्नुभयो भने झन् राम्रो होइन, झन् ढुक्क हुन्छ। अनि अब त्यही मान्छेहरूले नभने पनि अब टोल छिमेकमा त अब देख्छन् चिन्छन् नि त, ऊ बोल्नु सक्दैन, अरू मान्छेले पनि सम्पर्क गर्यो भने चाहिँ धेरै म आशावादी छु म।
तपाईँहरूको शङ्का चाहिँ जुन छ नि दिदी, बहिनी चाहिँ केही भएको छैन छ, तर कसैले राखेको छ भन्ने हो तपाईँहरूको?
हजुर। त्यसरी राखेको छ कि भन्ने चाहिँ मेरो आशा छ।
अँ अँ
किनभने अब त्यसरी नराखेको भए त घर त अब आउने जाने नै गर्थ्यो नि त उसले। अब यत्रो दुई दुई वर्ष भइसकेपछि चाहिँ अनि मलाई धेरै पिर लाग्यो क्या। अब एक त केटी मान्छे, ऊ अपाङ्ग, नबोल्नु नसक्ने मान्छे होइन।
अँ अँ
अब यत्रो अहिले घटनाहरू भइरहेछ नि त, अनि त्यही भएर चाहिँ मलाई धेरै पिर लाग्यो क्या। अनि त्यही भएर हजुरहरूको अगाडि चाहिँ।
हामी कामना गरौँ त्यस्तो घटना नहोस् पनि होइन।
हजुर।
जस्तै तपाईँहरूलाई एउटा हुन्छ नि, कसैले उमेर पुगेको ठुली छोरी होइन, आफन्त छिमेकी कहाँ बस्या छ भने उसको पनि छिमेकी हुन्छ नि, वल्लो घर पल्लो घर होइन, इष्टमित्रहरूले फलानाको छोरी यहाँ छ अरे होइन, यस्तो ठाउँमा छ भन्ने कुरा त हुन्छ नि गाउँमा।
हजुर। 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 हजुर।
त्यो केही सुन्नु भएको छ कि छैन तपाईँहरूले?
त्यो छैन, मैले त्यही सबैलाई सोधिसकेँ, त्यो छैन, त्यो कसैले हामीकोमा आएकै छैन।
अँ
पहिला त आउँथ्यो, अहिले चाहिँ आउनै छोडेको छ भन्नुहुन्छ, त्यही भन्नुहुन्छ सबैले।
अँ अँ अँ। तर अहिले जुन शङ्का गर्नुभयो, बहिनी जीवितै हुनुहुन्छ होला कुनै ठाउँमा भन्नुभएको छ नि, त्यो चाहिँ के आधारमा तपाईँले कसरी भन्नुभयो भन्ने कुरा?
हजुर। त्यो चाहिँ किनभने आफ्नो मान्छे पर्छ होइन, त्यही भएर अहिले उहाँको नाम चाहिँ नखुलाउँ, अहिले शङ्काको रूपमै राखौँ न।
हजुर हजुर। अँ अँ
अब यो यसरी गर्ने भिडियो मार्फत नभेटाइसकेपछि चाहिँ म पुलिस केस गर्ने मेरो विचार छ भनौँ न होइन।
अँ अँ।
अब नभेटाइसकेपछि त त्यो शङ्का गरेको मान्छेलाई चाहिँ म केस लाउने विचार छ मेरो।
जस्तै तपाईँको शङ्काको घेरामा भएको जुन व्यक्ति हुनुहुन्छ, नाम नतोकौँ होइन, हुन पनि सक्नुहुन्छ नहुन पनि सक्नुहुन्छ, त्यो भोलिको दिनमा देखिन्छ होइन, सत्यतथ्य बाहिर आएपछि।
हजुर। त्यही भएर चाहिँ। हजुर, त्यही भएर चाहिँ।
जुन कुरा तपाईँले गर्नुभयो होइन, उक्त शङ्कामा राख्नुभएको व्यक्तिले चाहिँ के प्रायोजनको लागि बहिनीलाई राखे जस्तो लाग्छ तपाईँलाई?
हजुर।
कुनै विवाह गरेर अथवा कामदारको रूपमा अथवा केही के लाग्छ दिदी?
उसलाई चाहिँ अब कामदारको रूपमै राखेको हुनुपर्छ क्या, किनभने अब बिहा गर्ने त अब त्यसो सोच्ने कुरै आएन।
अँ अँ
किनभने हामी जस्तो बोल्ने भए त उसले बिहा गरेर बसेको छ भन्दा अब अलिकति चित्त बुझ्थ्यो।
अँ अँ
अब ऊ बोल्नु नसक्ने कुराले चाहिँ, किनभने काम भनेको धेरै काम गर्छ उसले होइन।
अँ अँ अँ
उसलाई एकचोटि देखाइसकेपछि उसले काम चाहिँ सबै गर्छ मेरो बहिनीले होइन।
अँ अँ
ऊ एक त बोल्नु नसक्ने मात्रै हो, उसको सबै कामहरू गर्नु सक्छ, गर्छ पनि।
अँ।
अनि त्यही भएर त्यो मान्छेहरूले चाहिँ यो भिडियो हेऱ्यो भने चाहिँ होइन, मलाई तुरुन्तै खबर गर्नुभएको होस् होइन।
अनि बहिनीको स्वभाव चाहिँ कस्तो थियो त?
उहाँहरूलाई नै बहिनीको स्वभाव एकदम हामी जस्तै हो, त्यस्तो अब यताउता केही छैन भनौँ न।
भित्री रूपमा एकदम बाठी हुनुहुन्छ तपाईँको भनाइअनुसार बोल्न सक्नुहुन्न, कान सुन्नुहुन्न, त्यति हो।
भित्री रूपमा एकदम बाठी हुनुहुन्छ। हजुर। हजुर।
तपाईँले यो भनिराख्दाखेरि दिदी, जस्तै भित्री रूपमा बाठी हुनुहुन्छ भने त म एकपटक बुवालाई भेट्न जानुपर्छ होइन, मेरो घरमा चिन्ता होला होइन, शोक सुर्ता होला होइन, कहाँ गयो भन्ने पिर होला भन्ने हिसाबले आउन सक्नुहुन्थ्यो होला। के लाग्छ दिदी, किन आउन सक्नु भएन होला?
मलाई के लाग्छ भने उसले उसको मनमा होला होइन, अब कसैले अब जानु नदिएको पनि त हुनसक्छ नि त, ऊ बन्देजमा परेको पनि हुनसक्छ नि त।
अँ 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 अँ
त्यही भएर चाहिँ यो मैले यो कुरा राखेको छ।
अँ बहिनीको फोटो छ तपाईँसँग दिदी?
हजुर,
देखाइदिनुहोस् न।
बहिनीको फोटो चाहिँ यो एउटा छ है।
अलि माथि गर्नु न, अझै माथि।
हुन्छ, यतिमा हुन्छ।
बहिनी यो चाहिँ कति वर्ष पहिला लगभग खिच्नु भएको फोटो होला?
यो भनेपछि 1-1.5 वर्षको अगाडिको होला यो फोटो।
1-1.5 वर्ष होइन, 2 वर्ष हरायो भन्नुभयो, 2 वर्ष भइसक्यो भन्नु।
हजुर, अनि त्यही भएर त्यो किनभने मेरो बुवाको बिहा भनेको यो हराउनुभन्दा 1 वर्ष अगाडिको फोटो हो यो भनौँ न।
अँ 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 अँ
अब 1 वर्ष हो कि अब अन्दाजी राखेको नि त मैले चाहिँ।
अँ अँ अँ
अब मलाई त के अरे कति साल भनेर मलाई थाहा भएन क्या अब होइन।
अँ अँ
अनि त्यही भएर चाहिँ अनि यो हराउनुभन्दाको
हराउनुभन्दा पहिलाको फोटो उहाँको। ठिक छ दिदी, त्यो स्क्रिन बन्द भइगयो। हराउनुभन्दा अगाडिको फोटो यो चाहिँ आफैले बहिनीले खिच्नु भएको थियो कि?
अगाडिको फोटो। हजुर, मैले चाहिँ यो उसलाई नै हामी खिचौँ दिदी बहिनी भनेर।
अँ अँ
अब यताको मेरो यो साइली बहिनी हो होइन, अनि ऊ पनि यो हामी जस्तो राम्रो बोल्नु सक्दैन।
अँ हजुर। अँ अँ
अनि त्यही भएर अनि हामी 3 बहिनीको चाहिँ बुवाको बिहा सिद्धिएको भोलिपल्ट चाहिँ यसरी हामीले 3 बहिनीले एउटा भाइले खिचिदिनु भएको भनौँ न।
अँ अँ
यो एक यति मात्र रहेछ, फेरि त्यो पनि फोटो खोज्दा खोज्दा अनि फेसबुकमा राखेको रहेछ मैले।
अँ
अनि त्यही भएर यो तानेर यो यसरी यति भएर चाहिँ धेरै सजिलो भयो मलाई भनौँ न।
अँ ए अँ
अनि दिदी सुन्नुहोस् न, तपाईँ होइन यत्रो 2 वर्ष भइसकेको छ बहिनी हराएको होइन, 2 वर्षको अन्तरालमा अब आफन्तमा उहाँ गएर बस्नुहुन्थ्यो आउनुहुन्थ्यो भन्ने कुरा भएन। एक एक महिनाभन्दा बढी कटिसक्यो, तपाईँहरूले पनि त खोजी गर्नुपर्छ नि त्यतिर, तपाईँहरूको पनि त कमजोरी छ नि त।
कमजोरी त छ हाम्रो पनि होइन, त्यही कमजोरी भएको हुनाले त अब अहिले चाहिँ मलाई धेरै पिर लागेर चाहिँ यसरी आएको भनौँ न।
जस्तै अब अघि नै तपाईँले भन्नुभयो जेठा भाइ पनि अलिकति डिसेबल जस्तो भन्नुभयो, साइली बहिनी पनि अलिकति डिसेबल जस्तो भन्नुभयो।
हजुर हजुर,
जहाँ बोल्न सक्ने राम्रोसँग प्रष्ट चाहिँ तपाईँ अनि माइली बहिनी कान्छा तिनजना मात्रै हुनुहुन्छ।
मेरो माइली बहिनी अनि कान्छा बहिनी। हजुर,
बहिनी जतिखेर
होस् होइन, उनीहरूले जति अहिलेसम्म काम गरेर राख्नु भएको छ ठिक छ, ऊ सुरक्षा साथ राख्नु भएको होला मेरो आशा छ है। अनि त्यही भएर चाहिँ हामीलाई के उसले काम गरेको हामीलाई पैसा केही चाहिँदैन, मेरो बहिनी सुरक्षा साथ चाहिँ मेरो अगाडि ल्याइदिनु भयो भने चाहिँ म धेरै खुसी हुन्छु।
यही भन्न चाहनुहुन्छ।
यही भन्न चाहन्छु।
पक्कै पनि आम दर्शकहरूले पनि आकलन गरिसक्नु भएको छ तपाईँको भनाइहरू हेर्ने हो भने होइन।
हजुर हजुर
पक्कै जो कोही व्यक्तिले राख्नु भएको छ यदि भने तपाईँले यथाशीघ्र जानकारी गराउनुहोला।
हजुर
नभएदेखि यदि तपाईँसँग भएर उहाँहरूले शङ्का गर्नुभएको व्यक्ति तपाईँ हुनुहुन्छ अनि तपाईँसँग भएर पनि भोलिको दिनमा तपाईँले परिवारलाई जानकारी गराउनु भएन भने पक्कै पनि कानुनी बाटो अपनाउनु हुनेछ नै होला होइन।
हजुर, अपनाउनै परिहाल्यो नि।
कानुनभन्दा माथि हामी कोही पनि छैनौँ होइन।
हजुर
यही भन्न चाहन्छौँ दिदी, तपाईँको बहिनी चाँडै भेटियोस् होइन।
हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद